नमस्कार, सेवा पार्टी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
झिनो अङ्कले घट्यो बजार, 16 अर्बको कारोबार। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी, कारवाहीको माग। गाडीबाट बालेन समर्थकहरू खस्दा नेपालगञ्जमा 5 जना घाइते। निर्वाचन सुरक्षामा कमी कमजोरी नगरी खटिन महानिरीक्षक अर्यालको निर्देशन। कल सेन्टरमा जिज्ञासाका चाङ, मतदाता नामावली र आचार संहितामा बढी चासो। वर्षा र हिमपात गराउने प्रणाली भोलि नेपाल भित्रिँदै। आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा आयोगबाट 8वटा स्पष्टीकरण माग। कार्यालय प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दल र उम्मेद्वारको चुनावी खर्च नियाल्न तोकिए अनुगमन अधिकृत। 4वटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। कागज गरेर साइबर ब्युरोबाट छुटे स्वागत नेपाल। पूर्व राजा शाहले गरे जानकी मन्दिरमा पूजा।
तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।